तपाईको आफ्नो क्षेत्रबाट कुन कुन पार्टीबाट कस्तो कस्तो खाले व्यक्ति चुनावमा उठ्दैछ अथवा उम्मेदवार दिँदैछ त भन्ने डिटेल्स चेक गर्नका लागि त्यसको लागि तपाईको मोबाइलबाट कुनै एउटा ब्राउजर खोल्ने। मैले क्रोम ब्राउजर खोलेँ र क्रोम ब्राउजर खोलिसकेपछि वेबसाइट छ result.election.gov.np। यो लेखेर यसलाई गो गर्ने। गो गरिसकेपछि यसरी निर्वाचन आयोग नेपालको वेबसाइट खुल्छ र अब यसमा देखाएको छ यसरी प्रदेश, जिल्ला, प्रतिनिधि सभा, उम्मेदवारको नाम, लिङ्ग, राजनीतिक दल अथवा स्वतन्त्र, चुनाव चिन्ह यसरी छ। अब यसमा चुज गर्ने, यसमा प्रदेश चुज गर्ने, जस्तै मेरो गण्डकी प्रदेश, जिल्ला स्याङ्जा, निर्वाचन क्षेत्र नम्बर 2 हो भने 2, यसरी 2 को देखाउँछ। नाम, उम्मेदवारको नाम, लिङ्ग, पार्टी, चुनाव चिन्ह। क्षेत्र नम्बर 1 हो भने यसरी 1 लेख्ने, यसरी 1 को देखाउँछ। मेरो 2 हो, त्यसरी 2 को चेक गरौँ। यसरी 2 चुज गरिसकेपछि यतापट्टि छ यसरी उम्मेदवारको नाम, अहिले एकदम ट्रेन्डिङमा भएको, एकदम चलेको भनेको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो पार्टीबाट उठेको छ छविलाल डुम्रे। जस्तै नेपाली काङ्ग्रेसबाट भगवत प्रकाश मल्ल, यसरी नेपाली कम्युनिस्ट पार्टीबाट पदमबहादुर विक। यसरी जस्तै मानौँ अब यो उम्मेदवारको डिटेल्स हेर्न पर्यो भने त्यसको नाममा छोइदिने, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको यो छविलाल डुम्रे हेर्न पर्यो भने यसमा छुने, यसरी यसको आउँछ उम्मेदवार भएको निर्वाचन क्षेत्र, प्रतिनिधि सभा निर्वाचन क्षेत्र, क्षेत्र नम्बर 2। यसरी उम्मेदवारको पुरो नाम थर यसरी डिटेल्स आउँछ, त्यसको उमेर, स्थानीय ठेगाना, यसरी शैक्षिक योग्यता, यसरी हामीले डिटेल्स हेर्न सक्छौँ। त्यसरी नेपाली काङ्ग्रेसको हेरौँ, भगवत प्रकाश मल्ल। यसरी हामीले उम्मेदवारको डिटेल्स चेक गर्न सक्छौँ।